बनिसकेको छ। हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, मैले एक्सक्लुसिभ दृश्य राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय पुनर्परिवर्तन यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आन्दोलनमा उत्रिसकेका छन् रवि लामिछाने र यहाँ नेताहरूलाई भेट्न नपाइसकेपछि, मन्त्रीहरूलाई भेट्न नपाइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ दृष्टिविहीन नागरिकहरू आन्दोलनमा उत्रिएका छन्। यहाँ झडपको स्थिति बनिसकेको छ।
आखिर हामीले के के बोलेको थियौँ,
यो हेर्न सक्नुहुन्छ, मैले यो
हामीलाई बिहानैदेखि यस्तो घाममा राख्ने, हामी आफ्नो पीडा बोकेर आएको।
हेर्न सक्नुहुन्छ प्रहरीले रोकिरहेको छ र
तपाईँहरू
राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयभित्र प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। जोडतोडको साथ हेर्न सक्नुहुन्छ, यहाँ झडपको स्थिति बनिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ झडपको स्थिति बनिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ,
अहिलेको राष्ट्रपाको पार्टी कार्यालय बाहिरको
स्वतन्त्र पार्टी कार्यालय अगाडिको
हेर्नुहोस् जनता, हामीलाई त्यहाँ यहाँ राष्ट्रपाको कार्यालय घेराउ गर्ने तयारीमा छन् दर्शकबिन।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहुन्छ प्रहरी र दृष्टिविहीन नागरिकको झडपको स्थिति यहाँ लट्ठी हानाहान।
हामीलाई रवि लामिछाने त हामीलाई
भित्र बोलाउनु भएको छ। अहिले तपाईँको प्रतिनिधि तीनजना यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहुन्छ प्रहरी र दृष्टिविहीन नागरिकको झडपको स्थिति यहाँ लट्ठी हानाहान।
अमृतालाई चोट लागेको छ अरे, खै पखाउनु त। अमृतालाई चोट लाग्यो क्या? हामीलाई रवि लामिछाने त हामीलाई के
भित्र बोलाउनु भएको छ। अहिले तपाईँको प्रतिनिधि तीनजना
चोट लागेको छ अरे, खै पखाउनु त। अमृतालाई चोट लाग्यो क्या?
क्यामेरा हट्नु न, क्यामेरा हट्नुहोस् त, क्यामेरा एकछिन हेर्नुहोस् त,
आइपुग्नु भएको छ यहाँ। हेर्नुहोस्, यहाँ प्रहरीको यो ब्यारिकेड दर्शकबिन, यसरी प्रहरीको घेरा दर्शकबिन यसरी दर्शक तोड्दै हुनुहुन्छ।
प्रहरीले यहाँ घेराउ हालिसकेको छ।
सुरक्षामा दर्शकबिन डिएसपी साहब दर्शक आइपुग्नु भएको छ। यहाँ हेर्नुहोस्, यी घन्टीघर हेर्नुहोस्, यहाँ रास्वपाको पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालय घन्टीघर दर्शकबिन। दृष्टिविहीन बेरोजगार दृष्टिविहीन नागरिकहरू दर्शकबिन यति बेला दर्शकबिन न्यायको लागि यहाँ आइपुग्नु भएको छ र सुरक्षा घेरा पनि प्रहरीले दिइरहेको दर्शकबिन, सुरक्षा घेरा पनि दर्शक तोडेर अगाडि बढिसक्नु भएको छ। यहाँ हेर्नुहोस्, यति धेरै ठुलो सङ्ख्यामा यहाँ हेर्नुहोस्, नाराबाजी लाउँदै हुनुहुन्छ यहाँ। दृष्टिविहीन बेरोजगारी दृष्टिविहीन समूह
यो खेल न यार केटा।
मैले खेलेको कि यहाँ
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई
यहाँ हेर्नुहोस् दर्शक, यहाँ हेर्नुहोस्, सडकबाट न्याय माग्दै माग्दै दर्शकबिन बेरोजगारी दृष्टिविहीनहरू दर्शकबिन, बेरोजगारी दृष्टिविहीन सङ्घर्ष समिति दर्शकबिन यति बेला घन्टीघर अगाडि आइपुग्नु भएको छ। उहाँहरू हेर्नुहोस् यहाँ सडकबाट लखेटिएपछि दर्शकबिन नाराबाजी चलिरहेको छ यहाँ हेर्नुहोस्।
दर्शकबिन यहाँ हामीले सुनिरहेका छौँ, जेनजी आऊ दृष्टिबिन बचाऊ भन्ने नारा लागिरहेको छ। उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि जेनजीप्रति बढी आस्था भएको देख्न सकिन्छ। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नपाएपछि यहाँ अवस्था तनावग्रस्त बनेको थियो।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नपाइसकेपछि उहाँहरू एकदमै आक्रोश बन्नुभएको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ।
दर्शकबिन, रास्वपाको केन्द्रीय पार्टी कार्यालय अगाडि दर्शकबिन आज विशेष गरी केन्द्रीय समितिको शपथ ग्रहण कार्यक्रम रहेको बेलामा दर्शकबिन यति बेला हेर्नुहोस् यहाँ नाराबाजी चलिरहेको छ। दृष्टिविहीन नागरिकहरू दर्शकबिन आउनुभएको छ। यहाँ हेर्नुहोस्, नारा लाउँदै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ यहाँ।
हामी हाम्रो आन्दोलनलाई जारी नै राख्छौँ, किनभने हामी 9-9 दिनसम्म बस्दा, हामी 9-9 दिनसम्म बस्दा हामीलाई के गर्यो र हामी यति बेलासम्म बस्दा हामीलाई किन आश्वासन देखाउनु पर्यो?
तल के तल।
हामीलाई किन भेट गर्नु पर्यो नि त? हामीले त आफ्नो माग पाउनु पर्यो,
तपाईँहरूले आन्दोलन गर्ने ठाउँ त माइतीघर मण्डलामा होइन र दाइ?
माइतीघर मण्डला गरेको अनि सुन्दै सुन्नु
माइतीघर मण्डलामा आन्दोलन गर्ने ठाउँ होइन र हजुर यहाँ आउनुभयो फेरि?
आन्दोलन गर्दाखेरि त हामीलाई सरकारले हेर्ने संसार देख्ने आँखाले देख्नु भएन।
देखेन है सरकारले?
होइन, हामीलाई
यता आउनुहोस्, मैले बोलाउनु तपाईँको साथीहरू बोलाउनु आउनुहोस्।
हामीलाई किन हेप्नु पर्यो?
ल ल।
दाइ तपाईँ यहाँ नाराबाजी गर्दै हुनुहुन्छ होइन, तपाईँहरू कहाँ जान खोज्नु भएको हो खास?
हामीलाई झुटो आश्वासन दिएको छ। हामी चाहिँ राष्ट्रसभाको सभापतिज्यूसँग भेट्न चाहन्छौँ। सभापतिज्यू हामीलाई दमन गर्यो, यसको विषयमा चाहिँ सभापति जानुभयो भने हामी बिहान 12 बजेबाट अहिलेसम्म यहाँ बसिरहेका छौँ। उहाँले हामीलाई किन लात हानेर हिँड्नुभयो, यसको विषयमा हामी लिखित जवाब माग्न चाहन्छौँ।
ए भनेपछि तपाईँले उहाँलाई भेट्ने कार्यक्रम थियो होइन?
हामीले उहाँलाई भेट्छौँ, यदि उहाँहरू भेट्न चाहनुहुन्न भने हाम्रो आन्दोलनमा फरक हुन्छ। प्रहरी र तपाईँहरू बिच झडप भयो नि, झडप भयो नि प्रहरी र
केन्द्रीय पार्टी कार्यालयमा आउनुभएको र उहाँले नभेटिकन गएको आक्रोश गर्दै हुनुहुन्छ उहाँहरू। सिधै केन्द्रीय पार्टी कार्यालयको लागि अगाडि बढ्नु भएको छ प्रहरीहरूले।
किन झुट बोल्नुभयो अघि? हामी देखाउँछौँ, हामी भेटाउँछौँ भने किन झुट बोल्नुभयो त?
अरू चाहिँ हल्ला नगरिदिनु, शान्त
गर्मी आउनुहोस्, आउनुहोस्, ल आउनुहोस्, ल यहाँ बसेर केही छैन। अब तपाईँको साथीले बोलाउनु पर्छ, आउनुहोस् त। ल ल ल आउनु दिदी, ल
केही टेन्सन नलिनुहोस्,
ल ढिलो ल ल ल ल
हामीलाई यहाँ भोक लागेको यत्रो यत्रो बेरसम्म न पानी छैन।
हामी जे पनि गर्छौँ, हामी मर्नको लागि जे पनि गर्छौँ। अब
यहाँ सुन्नुहोस् न, उहाँहरूले हामीलाई
जारी छ, होइन गर्ने हो, किन नगर्ने?
एकछिन के यार, कस्तो भनेर सुन्दैनौ क्या तिमीहरू यार?
संयोजक बोलिसकेपछि ल चुप लाग
भित्र वार्ता हुँदैछ, एकछिन वार्ता टोलीमा हामी जाने हो एकछिन।
ल सुदीपलाई एउटा तपाईँ, दीपक, म, अमृता चारजना जान्छ वार्तामा है।
ल भइसक्यो, ल ल वार्ता, ल वार्ता टोली हुन्छ, ल
दीपक खै, दीपक
अरू उच्काउने काम नगर्नुहोस् है, कोही पनि उच्काउने काम नगर्नु साथीहरू, अरू सबै शान्त हुनुहोस्, उच्काउने काम कसैले गर्नुहुन्न यहाँ, कोही पनि उच्काउने काम गर्दैन है यहाँ, कोही पनि उच्काउने काम गर्दैन।
अरू शान्त भई बस्नु सुन्नुभयो भने म संयोजक बोल्दैछु।
सरकारले गर्छ।
हजुर वार्तामा जानुहोस्, हजुरलाई एकजना लिएर जानुहुन्छ, एकजना वार्तामा जानुहोस्, उहाँलाई एकजना सुरक्षित लिएर जानुहोस्।
रवि लामिछानेले महामन्त्रीज्यूले दर्शकबिन भेट नदिएपछि दृष्टिविहीन नागरिक दर्शकबिन निस्कनु भएको छ, आक्रोशित हुनुभएको छ। प्रहरीले तयार पारेको यो जुन सुरक्षा घेरा छ, यो घेरा पनि दर्शकबिन उहाँहरूले मिच्नु भएको छ। नाराबाजी लागिरहेको छ। दर्शकबिन तपाईँलाई हामी देखाएको छ यो दृश्य, हेर्नुहोस् घन्टीघर अगाडिबाट हेर्नुहोस् यहाँ।
हाम्रो माग भनेको घाँस, बाँस, कपास र शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। अपाङ्गता भएका व्यक्ति, विशेष गरेर दृष्टिविहीन व्यक्तिहरूले विगत लामो समयदेखि सडकमा गीत गाउँदै, त्यसपछि अगरबत्तीहरू विभिन्न विभिन्न खालका अगरबत्तीहरू बेच्दै र अरू विभिन्न आइटमका साबुन, फिनेल जस्ता विभिन्न सामान झुन्डै 200-300 साथीहरूले बेच्दै गरेकोमा अहिले नगर प्रहरीले जहाँ जहाँ बसेको छ त्यहाँबाट उठाएर अनावश्यक धपाउने, यो सरकारी प्रहरीहरूले पनि हामीले जहाँ बसेको छ त्यहाँबाट अनावश्यक धपाउने काम गरिराखेको छ। यिनीहरूले चाहिँ हामीलाई अपमान गरेपछि हामी यो सरकारको विरुद्ध हामी उत्रिएका हौँ।
तपाईँको नाम के हो?
म चाहिँ दीपक सिंह भन्ने मान्छे बोल्दैछु।
धन्यवाद। अनि के भयो त? तपाईँको आवाज सुनेन?
सुनेन त भित्र आन्दोलन गर्ने
अनि किन प्रहरीसँग मुठभेड गरेको भन्नु त?
भित्र जान त पर्यो नि त, हाम्रो नसुनेर
भित्र जान पाइँदैन, हामी नागरिक होइनौँ यो देशको।
अनि प्रहरीसँग हानाहान गर्ने त?
किन रोक्ने? त्यो मान्छेले रोक्न पठाउनु
अनि प्रहरीसँग मुठभेड नगरेर हुन्छ भने?
होइन, यस्तो हो क्या सर? यस्तो होइन, सुन्नु पहिला
जिउँदै छ कि पशुपतिमा?
12 बजीदेखि बसिराखेको छ मान्छे, आक्रोश हुन्छ नि, भोक भोकै छ यार, प्यास प्यासै छ, पानी पिउन पाएको छैन,
हामीलाई अहिले कोही निस्किनु भोकै हुनुहुन्छ तपाईँहरू?
खाएको छैन।
भोकै छैनौँ त हामी।
सभापतिजीलाई भेट्न पाउनु भएन, पार्टीको मान्छेलाई भेट्न पाउनु भएन, अनि रिस उठ्यो होइन, आक्रोश पैदा भयो होइन?
भेट्छु भन्दै
हाम्रो आखिर उहाँ भनेको हाम्रो सरकार हो नि त, होइन? दुई तिहाईको सरकार हो, हाम्रै सरकार हो नि त, होइन? अब हामीले पनि अब यहाँ भोट दिएर अब उहाँहरूलाई हामीले त्यो गरेर पठाएको छ, जितेर पठाएको छ नि त, होइन? हाम्रो पनि
अब हामीबाट पनि जेनजी जन्मिँदैछ,
शान्तिपूर्वक
तर हामीलाई चाहिँ उहाँहरूले चाहिँ भोट ब्याङ्क मात्र प्रयोग गर्नुभयो कि, तर हाम्रो
4 घन्टा हुन थाल्यो।
4 घन्टा पर्खिनु भयो है, भेट दिनु भएन तपाईँहरू?
भेट दिनु भएन। अनि अहिले
पार्टीको मान्छेले तपाईँलाई अरू सहमहामन्त्री महामन्त्री कसैले तपाईँलाई केही भन्नुभयो?
यहाँ कुरो के भएको थियो मागपत्र लिएर जानुभयो, त्यहाँबाट सुरक्षाकर्मी एकजना त्यहाँभित्र को आउनुभयो, तपाईँहरू यहाँ बस्दै गर्नुहोस्, तपाईँहरूलाई भेट्ने वातावरण एकछिनपछि मिलाइदिन्छु भन्ने शर्तमा हामी यहाँ बस्यौँ है।
कि तपाईँको सुनवाई नै भएन?
महामन्त्री भेट्नुहुन्छ अरे, कार्यक्रम भ्याइयो भने शपथ कार्यक्रम छ, अलि पछि भेट्नुहुन्छ भनिसकेपछि ल त ठिक छ, पर्ख्यौँ न त एकछिन शान्तिपूर्वक भनेर हामी यहाँ बस्यौँ। यहाँ बसिसकेपछि अहिलेसम्म हामीलाई भेट्न पनि दिइएन, गएको पनि जानकारी भएन।
भनेपछि आश्वासन दिनुभयो तपाईँहरू यहाँ आउन बित्तिकै पार्टीको मान्छे आएर तपाईँहरूको समस्या मागलाई लिनुभयो, बुझ्नुभयो होइन? लिनु त भयो, रेस्पोन्स दिनु भएन होइन?
हो, पार्टीको मान्छे हुनुहुन्छ या को हुनुहुन्छ त्यो हामीलाई थाहा छैन।
यस्तो हो कि सर, यस्तो मागपत्र चाहिँ लानु चाहिँ भयो होइन, तर कसले लानुभयो ठ्याक्कै थाहा भएन। किनभने अब यहाँ सुरक्षाकर्मीहरूले लानुभयो कि या त पार्टीको या त त्यो अब त्यो आधिकारिक व्यक्तिले लानुभयो थाहा छैन। फेरि
तपाईँलाई भन्नु भएन है?
पत्र त्यहाँ गयो भन्नुभयो होइन, पत्र गयो एकछिनपछि भेट्नुहुन्छ है, पत्र भेट्नुहुन्छ, पर्खिँदै गर्नुहोस् भनिसकेपछि हामी पर्ख्यौँ।
दिएको त होइन नि त हामीले, हो र?
हामी हार खाँदैनौँ, आश्वासन देखाउन सक्छन् तर हामीले हार चाहिँ खानु हुँदैन है।
दर्ता नम्बर चाहियो हामीलाई, दर्ता गरेर के त्यत्तिकै लगेर चाहिँ फ्यालिदिनलाई दिएको हो र?
आश्वासन देखाउँछन् देखाउनेहरूले, तर हामीले चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ जारी राख्नुपर्छ।
अन्त वार्तामा बोलाइसकेको छ तपाईँहरूलाई?
बोलाएको छ अरे, खै मैले थाहा पनि पाएको छैन।
खै कसले अब को हुनुहुन्छ अब यहाँ त्यहाँभित्र?
सिधा कुरा एक दुईजना जानुभएको छ
अब
अब भित्र को छ?
हाम्रो प्रतिनिधिहरू, दुई चारजना जानुभएको छ।
चारजना भित्र साथीहरू जानु भएको छ, हेरौँ।
हामी सबै एक हो गर्ने नि।
है म थोरै बोलौँ है। जस्तै अब यस्तो छ सर, अब जस्तै अब हामी त अब उहाँहरूसँग अब शारीरिक हिसाबमा हामी उहाँहरूसँग अब त्यो यस्तो कि लड्ने भिड हामी सक्दैनौँ, सिधो कुरा होइन।
जब हामीलाई कि त मारिदिनु पर्यो, हामी नेपालका नागरिकै होइनौँ जस्तो के थाहा त? यदि नागरिक छौँ थियौँ भने, हामी नेपालका नागरिक थियौँ भने हाम्रो नाम पनि त यो बजेट विनियोजनमा आउँथ्यो होला त, दृष्टिविहीनको नाम त आउँथ्यो होला नि त।
हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन हुन्छ, हाम्रो सांकेतिक आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ होइन। हामी चाहिँ गएर अब त्यो डाङडुङ गर्ने यताउति गर्ने, किनभने अब त्यो हामीले हाम्रो त्यो एउटा त हामी एक त हाम्रो हाम्रो।
किन आएन त? नेपालको संविधान
सक्नुभयो, केही गुनासो भएको चिजहरू हेर्नुहुन्छ, त्यसमा समस्या छैन। त्यो निर्वाचन आयो र केन्द्रीय समितिको अहिलेको मौजुदा टिमले काम गर्छ।
अब सरकारको 100 दिन पुग्न केही दिन मात्रै बाँकी छ। किसानले असार 17 गते भइसक्यो मल पाएनन्, रास्वपाले पनि मल दिन सकेन सरकारले।
मल गइराखेको छ, त्यसको वितरणमा केही चुनौतीहरू छन्। त्यो कुरो चाहिँ केन्द्रीय स्तरमा कृषि मन्त्रालयले त्यो वितरणको चुनौतीहरूलाई एनालाइसिस गरेको छ र मल किन अड्कियो भन्ने हिसाबमा अहिले अलिकति खोजबिन भएर गर्दैछ। अब केही ठाउँमा चाहिँ मलहरू ढुवानीको कारणले अड्केको रहेछ, केही ठाउँमा माग नै नगएको, किनभने माग नै यति मल आवश्यक हुन्छ भन्ने चिज चाहिँ माग चाहिँ प्रोपरली चाहिँ जानुपर्ने ठाउँमा नगइकन किसान तल बसिराख्नु भएको छ र मल चाहिँ तपाईँको गोदाममा बसिरहेछ। त्यो माग र चाहिँ आपूर्तिको बिचमा जुन एउटा चाहिँ ग्याप छ त्यसको कारणले हो भन्ने कुरो केही पत्ता लाग्छ, त्यसको एनालाइसिस भएर त्यो पनि समाधान हुन्छ।
सडकमा अहिले हेर्ने हो भने धेरै मानिसहरू आन्दोलनमा छन्।
हजुर
आज मात्रै पनि दृष्टिविहीनहरू तपाईँकै पार्टी कार्यालय अगाडि आएर घेराउ गरेका थिए।
हजुर,
उहाँहरूले सडकबाट तपाईँहरूले निकालिदिनु भयो अरे। तपाईँहरूको सरकारले,
सडकबाट निकालेको छैन, सडक बाहिर निकालेको छैन। तर के भने आन्दोलन पनि कहाँ गर्ने कहाँ नगर्ने भन्ने हुन्छ, पार्टी कार्यालयमा बैठकहरू हुन्छ, सभाहरू हुन्छ, त्यो कारणले गर्दाखेरि पार्टी कार्यालयमा चाहिँ त्यो त हुन्छ। अब केही त्यस्तो अब होइन, सरकारमा भएको कारणले त्यस्तो छ भने त सरकारको सम्बन्धित मन्त्रालयको मन्त्रीको ध्यानाकर्षण गराउने कुराहरू हुन्छ, अब त्यहाँबाट चाहिँ समस्या सम्बोधन गर्ने कुराहरू हुन्छ, के माग हो कता हो, किन पार्टी कार्यालय त पार्टी कार्यालयले
तपाईँहरूको पार्टी सरकारमा छ नि त मान्यज्यू। अनि उहाँहरूको माग सजिलो छ, सडकमा बसेर गीत गाएर केही जीविकोपार्जन गर्नुभएको थियो। बालेन सरकारले हामीलाई सडकबाट पनि निकालिदियो। अब कि गोली हान कि हामीलाई रोजगार देऊ भन्ने माग छ उहाँहरूको।
होइन, सरकारले चाहिँ त्यस्तो सडकमै बसेर चाहिँ अब केही आम्दानी गरेर जीविकोपार्जन गर्नेको लागि वैकल्पिक व्यवस्थामा काम गरिराखेको छ र यो छिटै सम्बोधन गर्ने गरी सरकारबाट केही न केही कार्यक्रम आउँछ।
9 दिन भयो माइतीघर बसेको।
मान्यज्यू, तपाईँको
होल्डिङ सेन्टरबाट मान्यज्यू,
मन्त्रीहरू चाहिँ खुट्टा भाँचिदिन्छु भन्नुहुन्छ तर पक्राउ पर्दैन। तर एउटा सुकुम्बासीले हामीलाई चाहिँ व्यवस्थापन गर भनेर खुकुरी नचाउनु भन्दा तपाईँहरूले पक्राउ गर्नुभयो होइन त?
होल्डिङ सेन्टरबाट सुकुम्बासी पक्राउ भयो।
तपाईँहरू नयाँ पुरानोमा के फरक भयो त मान्यज्यू?
हामी उचित व्यवस्थापनको लागि प्रक्रियागत रूपमा काम गरिराखेका छौँ। अब कहीँ कहीँ अब एकाध शब्दहरूको पछाडि लाग्न
मन्त्रीले पनि नभेटेको भनेर उहाँहरू यति बेला
अलिकति नदेख्ने मान्छेहरूलाई यसो झुटो बोलेर
हामीलाई किन झुटो आश्वासन दिने?
झुटो बोल्ने मिल्छ?
हामीलाई जहाँ पनि तपाईँहरू हामीलाई दमन गर्ने सिक्ने तपाईँहरू।
तपाईँहरू झुटो बोल्ने, 12 बजीदेखि हामीलाई घाममा बसाउने,
हामी बिहानदेखि खाना नखाएर पानी नखाएर यहाँ आइरहेको छौँ। रहरले आएको हो र हामी? हामी रहरले आएको हो?
तपाईँहरूलाई अलिकति लाज लाग्दैन यार?
तपाईँहरूमा मानवताको व्यवहार छैन? मानवताको व्यवहार छैन तपाईँहरूसँग? छोड्नुहोस् त, हामी भेट्न जान्छौँ क्या? हामी के गोली हान्ने हो त?
भेट्न जान्छौँ, छोडिदिनुहोस् है, नरोक्नुहोस् नरोक्नुहोस् हामीलाई।
जान दिनुहोस्।
छ भने भेट्न दिनु, छैन भने छैन भने हामीलाई
हिँडिसक्नुभयो, सबै हिँडिसक्नुभयो, कसलाई हान्ने?
निकै नै प्रहरी र यहाँ।
छैन भने छैन भने।